सो हेलो एभ्रिवान, आज म तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। र म आज तपाईँलाई बताउन गइरहेको छु भ्लगिङ गर्ने तरिका। तपाईँले युट्युबमा तर धेरैवटा भ्लगिङ गर्ने तरिका त होला, अहिले तर 2026 आइरहेको छ र त्यसमा चाहिँ तपाईँले होइन भ्लगिङ गर्नेको सही तरिका तपाईँले यति सिक्नुभयो भने तपाईँको भिडियोमा यति भ्युज आउँछ कि तपाईँले थाहा पनि पाउन सक्नुहुन्छ। र आजको यस भिडियोमा म सुरु गर्न गइरहेको छु, त्यसभन्दा छोटो छ एउटा रिक्वेस्ट छ, किनकि भिडियो बनाउनमा, एडिटिङ गर्नमा, रिसर्च गर्नमा धेरै मिहिनेत लाग्छ। त्यसको लागि तपाईँले लाइक सब्सक्राइब गरिदिनु होला र म यस्तै रिलेटेड म तपाईँहरूको सामु भिडियो दिँदै गर्नेछु। र भिडियोलाई
फोनको स्क्रिनमा आइसकेको छु। जस्तो कि तपाईँले होइन अहिले मैले डिस्प्लेमा हेरिरहेको छु, त्यसले तपाईँले यता मेरो अनुहार हेरेको जस्तो लागिरहेको ल। जस्तै मैले यो अगाडिको यो यसमा हेरेपछि त मात्रै तपाईँले देख्न सक्नुहुन्छ। जस्तै मैले यता यो अगाडिको क्यामेरामा हेरेको छु, त्यसले तपाईँहरूसँग बोलेको जस्तो भइरहेको छ। जस्तै तपाईँले कुनै पनि भ्लगिङ गर्दाखेरि होइन तपाईँले के गर्नु होला कि मोबाइलको यस्तो डिस्प्लेमा नहेर्नु होला कि, जस्तो कि यतापट्टिको यो भाइर तपाईँले कुनै पनि भिडियो कल गर्नुहुन्छ नि मान्छेसँग, त्यसको यहाँबाट क्याप्चर गरेको हुन्छ, अगाडिको क्यामेरा हुन्छ र त्यसमाथि तपाईँले क्याप्चर गर्नु यसमा हेर्नु होला र यसो डिस्प्लेमा नहेर्नु होला। डिस्प्लेमा हेऱ्यो भने तपाईँलाई अरूको बोलीतिर लाग्छ, तर त्यसैले देख्न सक्नुहुन्छ मैले डिस्प्लेमा हेरेको छु, त्यसले अरूलाई बोलेको जस्तो लाग्छ, आँखा यता भइरहेको छैन। र तपाईँले यता हेर्नुभयो भने म यता हेर्छु, देख्न सक्नुहुन्छ। र यो भयो। र अर्को कुरा चाहिँ जब तपाईँले भ्लगिङ गर्नुहुन्छ नि, तब तपाईँले होइन मोबाइललाई अलिकति यति धेरै नगर्नु होला, अलिकति माथि गर्नु होला, ट्याक्क लाएर त तपाईँको भ्लगलाई धेरै दामी आउने गर्दछ। र त्यस पछाडि तपाईँको भ्लग एट्र्याक्टिभ लाग्छ क्या। जस्तै भ्लगिङमा पनि तपाईँले धुनहरू, म्युजिकहरू पनि नो कपिराइटहरू म्युजिक एड गरिदिनुहोस् त तपाईँको भिडियो एट्र्याक्टिभ आउने लाग्छ। र त्यस पछाडि तपाईँले धेरै कुरा पनि हुन्छ र त्यसमा चाहिँ नि अनि गर्नुपर्ने हुन्छ। र नो कपिराइट म्युजिक पनि कहाँबाट डाउनलोड गर्ने भनेर म यसमा सिकाइदिन्छु। तपाईँले युट्युबमा गएर सर्च गर्नुहोस् होइन, NCS no copyright music त्यहाँ त्यस च्यानलमा छ र त्यसबाट डाउनलोड गरेर तपाईँले आफ्नो ग्यालेरीमा सेभ गर्नुहोला र त्यस पछाडि त्यसलाई युज गर्नुहोला आफ्नो भ्लगिङमा। जस्तै कि म तपाईँलाई एकछिन यहाँको यो देखाएर म तपाईँलाई युज गरेर एकछिन देखाइदिन्छु। मैले यताको देखाइदिइसकेँ र म अब एकछिन उता गएर देखाउँछु। जस्तो कि अब आफ्नो भ्लगिङ गर्दाखेरि कस्तो यस्तो टाइपको बनिएको छ हो, यसरी तपाईँले म्युजिक हाल्नु होला न त तपाईँको भिडियोमा एट्र्याक्टिभ लाग्छ। र त्यस पछाडि तपाईँको भिडियो तयार भइसकेपछि राम्रोसँग भ्लगिङमा पनि धेरैवटा एडिट गर्नुपर्ने हुन्छ, नत्र तपाईँको भिडियोमा भ्युज आउँदैन। त्यसैले तपाईँले होइन my first vlog पनि तपाईँले राम्रोसँग बनाउनुपर्छ, नत्र तपाईँको भिडियो चल्दैन। त्यसैले तपाईँले एडिटिङमा पनि धेरै धेरै ध्यान दिनुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ म तपाईँले एकछिन सङ लगाएर पनि म तपाईँलाई देखाइदिन्छु। र तपाईँले देखि नै सक्नुभयो मैले कसरी म्युजिक लगाएको छु। र यसै गरेर तपाईँले होइन आफ्नो भिडियोलाई एट्र्याक्टिभ गर्न सक्नुहुन्छ जस्तै भ्लगिङ गर्नको लागि। र यति गरिसकेपछि तपाईँले अब मेन बात आउँछ कि तपाईँले एडिटिङ भनेको जस्तो कि तपाईँले नो कपिराइट म्युजिक अघि मैले भनिसकेँ, युट्युबमा गएर सर्च गर्नु होला, NCS भनेर सर्च गर्नु होला र त्यस च्यानलमा तपाईँलाई नो कपिराइट फ्री म्युजिक मिल्छन्, त्यहाँ युट्युबबाट डाउनलोड गर्नु होला र मैले त्यसमा युज गरेको छु र त्यसले पनि गर्न सक्नुहुन्छ। र त्यस पछाडि आशा गर्छु यो भिडियो तपाईँहरूलाई धेरै राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने यार कसको देरी गर्छौ यार, भाइलाई सपोर्ट गर यार, सब्सक्राइब गर। म अगाडि पनि यस्तै रिलेटेड म तपाईँको सामु भिडियो दिँदै गर्नेछु र यस च्यानलमा तपाईँले डेली डेली नयाँ कुरा सिक्नुको मिल्छ। र आजको लागि thank you. र भिडियो कस्तो लाग्यो तपाईँले कमेन्टमा बताइदिनु होला र एउटा कमेन्ट गरिदिनु होला, राम्रो कमेन्ट, म सबैको कमेन्ट पढ्छु र रिप्लाई पनि दिन्छु तपाईँहरूलाई। र आजको लागि बाई बाई।